स्वागत छ कनेक्ट नेपालमा। म आज तपाईलाई चाहिँ आयरल्यान्डको देखाउँछु। एउटा चाहिँ फर्स्ट एउटा चाहिँ के छ भने नि लेबररको छ, र अर्को चाहिँ पिज्जा मेकर छ, र अर्को चाहिँ नाइट लोडरको छ। तिनवटा जब, तिनवटा प्रकारको डिफ्रेन्ट जब देखाउँछु ल। र यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू यो हेर्नु भने चाहिँ यो चाहिँ लेबररको है, यो चाहिँ छवटा पोस्ट छ, छवटा पोजिसन छ है। 39 पर आवर विक तपाईँले काम गर्नुपर्ने हुन्छ। 34 एनुअल्ली 34,000 छ है। र 34,000लाई तपाईँ एनुअलीलाई युरो टु एनपिआर, तपाईँले युरो टु एनपिआर गर्नुभयो भने 34,000 भनेको कति हेर्नु त, 34,000 भनेको चाहिँ 54 लाख है, 54 लाख छ है। अनि यो चाहिँ के को भने नि होइन, working all aspect of overhead, तपाईँ अलिक ठुल्ठुला बिल्डिङ अथवा ठुल्ठुला टावरहरूमा काम गर्नुपर्ने यस्तो खालको छ यहाँ। All aspect of overhead telecom network assembly recover rolls poles है, अनि फिट स्टे, अनि के assembly recover cable fit stay any other overhead construction duties भनेको अन्त ठुल्ठुला हुन्छ नि माथि काम गर्ने, त्यो हाइटमा काम गर्ने त्यस्तो भनेको है त्यो। अब तपाईँले यहाँ छवटा पोस्टमा तपाईँ छ, छवटा पोजिसन छ हो, तपाईँले काम गर्न सक्नुहुन्छ है। अनि यहाँ आयो भने चाहिँ यहाँ इमेल आइडी आउँछ, यहाँ एप्लाईमा क्लिक गर्नु होला। एउटा इमेल आइडी चाहिँ देख्नुभयो तपाईँले होइन, त्यो इमेल आइडीमा चाहिँ तपाईँले चाहिँ आफ्नो सिभीलाई पठाउनु होला। तपाईँले भन्नु होला यस्तो तपाईँले केही काम गर्नुभएको छ भने भन्नु होला, तपाईँ विदेशमा गएर काम गरेको अनुभव छ भने त्यो पनि भन्नु होला है त। यो चाहिँ यो इमेलमा चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ है त। र अर्को चाहिँ मैले धेरैजना आउनुभएको थियो पिज्जा मेकिङको भनेर, यो चाहिँ पिज्जा मेकिङ छ र यो चाहिँ आवरली 14 युरो झन् धेरै छ यो है। जेनरली 13.5 हुन्छ, तर यसलाई 14 दिएको छ किनभने यो टेक्निकल अलिक विषय हो है। मिनिमम एक वर्षको एक्सपिरियन्स हुनुपर्छ तपाईँले है, मिनिमम एक वर्ष हुनुपर्छ अरे। अनि एक वर्षको एक्सपिरियन्स पिज्जा मेकिङ भनेको छ। 30 to 40 hour per hour, तपाईँ 30 देखि 40 घन्टा काम गर्नुपर्ने हुन्छ है। अनि त्यही मैले अघि भनिहालेँ, तपाईँले चाहिँ एक वर्षको एक्सपिरियन्स हुनुपर्छ होइन। सो यो एप्लाईमा क्लिक गर्नु भने तपाईँले एउटा इमेल आइडी देख्नुहुन्छ नि, यो इमेल आइडीमा आफ्नो सिभी पठाउनु होला। पिज्जा मेकरको तपाईँसँग एक वर्षको अनुभव छ भने एप्लाई गर्नुहुन्छ है त। यो अर्को छ हेर्नु त, नाइट लोडर न्यू रोस भने यो सिस्को आयरल्यान्ड भन्ने छ होइन। हेर्नु, the primary role of night loader is to assist with loading मैले भने लोडिङ गर्नु पऱ्यो, अनलोडिङ अनि preparing for delivery vehicle for our driver है। This will involve manual work of loading the delivery vehicle with our product. Manual भनेको हातले भनेको है त। यो भइहाल्यो कि रेस्पोन्सिबिलिटी है। अनि तपाईँले चाहिँ यो अब तपाईँले पढ्नु सबै पढ्नु होला होइन, यहाँ कतै राइट टु वर्कको कुरा गरेको छैन, सो you can apply है। त्यसैले तपाईँ के गर्नु, यो फर्म फिलअप गर्नु होला। यो फर्म फिलअप गरेपछि चाहिँ फोन नम्बर, लोकेसन, आफ्नो सिटी हाल्नु, सिभी अपलोड गर्नु, are eligible work in Ireland no लेख्नु, नो लेख्नु। अनि as public transport is not available, त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट एभाइलेबल छैन। Do you have your own car सोध्छ भनेको नो लेख्नु। डु कति चाहिँ करेन्ट नोटिस पिरियड भनेको इमिडिएट भन्नु है। The night position are flexible working yes भन्नु। यो नाइट पोजिसन चाहिँ फ्लेक्सिबल छ भनेर सोधिरहेको छ, यस भन्नु। अनि तँलाई कसरी रिफर गरेको छ भनेर सोधिरहेको छ, नो लेख्नु। अनि यहाँ कभरको ठाउँमा चाहिँ कभर लेटर टाइप गर्नु, अनि यहाँ क्लिक गर्नु, अनि एप्लाई गर्नु है त। यो तिनटै चाहिँ तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोड्छु है त। र त्यस्तै चाहिँ यो छ नि, यो चाहिँ मैले आज पनि चेक गरेँ, यो आयरल्यान्डमा के भइरहेछ, यो महिनाको निकालेकै छैन, जस्तै यो महिनाको निकालेको छैन हेर्नु, अस्तिको जस्तै यो हेर्नु इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स निकालेको थियो नि मेमा, जुनमा निकालेन। सो आज राति निकाल्नु अर्को कुरो हो, तर अब सायद आज एक भोलि एक गते पनि हुन्छ होला। सो यो महिनाको निकाल्यो भने सायद पर्सि अब कहिले निकाल्छ, निकालेपछि तपाईँलाई भन्छु मेमा कतिजनाको चाहिँ भिजा लाग्यो, वर्क पर्मिट आएछ भनेर त्यहाँ आउँछ डाटा, त्यसपछि म तपाईँलाई देखाउँछु। साथीहरू यहाँसम्म हेरिदिनु हो, धेरै धेरै धन्यवाद।